विदेशमा पढेका डाक्टर नेपालको परीक्षामा किन हुन्छन् फेल? नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा विदेशबाट एमबिबिएस गरेर फर्केका अधिकांश परीक्षार्थी लगातार अनुत्तीर्ण भइरहेका छन्। नेपालमै पढेका विद्यार्थीको उत्तीर्ण दर उच्च रहे पनि विदेशबाट अध्ययन गरी फर्केका अधिकांश परीक्षार्थी लगातार अनुत्तीर्ण भएका हुन्। हालै साउन 7 र 8 गते सञ्चालित परीक्षामा विदेशका विभिन्न 8 देशबाट पढेर आएका 94 जना डाक्टर मध्ये 50 जना अर्थात् 53% भन्दा बढी फेल भए। विशेष गरी चीन, इजिप्ट, बङ्गलादेश जस्ता देशबाट चिकित्सा शिक्षा हासिल गरेर फर्किनेहरूमा यो समस्या व्यापक देखिएको छ। जबकि नेपालका सरकारी तथा निजी कलेजबाट परीक्षा दिएका 919 जना मध्ये 95 जना मात्रै अनुत्तीर्ण भएका छन्। एमबिबिएस अध्ययन गर्न प्रवेश परीक्षा एमइसी पास गरी कडा प्रतिस्पर्धा पार गर्नुपर्छ, जसले गर्दा सुरुदेखि नै योग्य विद्यार्थीहरू मात्रै छनौट हुन्छन्। व्यावहारिक अभ्यास र क्लिनिकल अनुभवका कमीका कारण उनीहरू नेपालको गुणस्तर र परीक्षाको मापदण्डमा सफल हुन सक्दैनन्। विदेशमा अध्ययन गर्दा त्यहाँको वातावरणीय स्थिति र रोगको प्रकृति अनुसार व्यावहारिक ज्ञान हासिल हुने भएकाले उनीहरूलाई नेपालको स्वास्थ्य प्रणाली र लाइसेन्स परीक्षाका प्रश्नहरूसँग मेल खान गाह्रो पर्छ। नेपालमा पढाइने चिकित्सा शिक्षा यहाँको भौगोलिक वातावरण, जनस्वास्थ्यका समस्या र स्थानीय रूपमा देखिने रोगहरूमा बढी केन्द्रित हुन्छ।